जय मसीह सबैजनालाई। जतिजना अनलाइनमा जोडिनु भएको छ, हजुरहरूले हाम्रो आवाजलाई सुन्दै हुनुहुन्छ होला है। सबैलाई म आजको वचनमा स्वागत गर्न चाहन्छु। गत हप्ता हामीले सुन्दै गरेको वचन तपाईँहरूको समक्षमा मैले कन्टिन्यू राखिराखेको छु है। पहिला हामीले ट्रिनिटी गडको बारेमा हामीले हेर्दै थियौँ। ट्रिनिटी गडमा पवित्र आत्मालाई हामीले हेर्दै थियौँ भनेदेखि, अनि गत हप्ता चाहिँ हामीले पवित्र आत्माको वरदानहरू हामीले हेर्दै थियौँ है। गिफ्ट अफ होली स्पिरिट हामी हेर्दै थियौँ। अनि गिफ्ट अफ होली स्पिरिटमा हामीलाई 9वटा वरदानहरूको बारेमा हामी हेर्दै थियौँ। बुद्धिको कुरा बोल्ने अनि ज्ञानको कुरा बोल्ने है, कसैलाई चाहिँ विश्वास गर्ने, कसैलाई रोग निको पार्ने, अनि कसैलाई आश्चर्य काम गर्ने, कसैलाई अगमबानी बोल्ने, कसैलाई विभिन्न किसिमको भाषा बोल्ने, कसैलाई भाषाको अर्थहरू खोल्ने। यो चाहिँ पवित्र आत्माले आत्मा आफ्नै इच्छामा मण्डलीलाई पवित्र आत्माको वरदानहरू दिनुहुन्छ भनिकन हामीले हेर्दै थियौँ। अनि आज चाहिँ तपाईँहरूको समक्षमा चाहिँ म पवित्र आत्माको फलको विषयमा बोल्न गइराखेको छु। सायद हुनसक्छ मेरो यो अन्तिम यो वचन हुनसक्छ यो पवित्र आत्माको। अनि आज नै म सिध्याउने कोसिस गरिराखेको छु। विशेष हामीले गत हप्ता पवित्र आत्माको वरदानहरूको विषयमा हामी हेर्दै थियौँ। अनि पवित्र आत्माको वरदान कति इम्पोर्टेन्ट छ हाम्रो जीवनमा, मण्डलीलाई। अनि पवित्र आत्मा आफै नै यो दिनुहुन्छ, उहाँको इच्छा अनुसार दिनुहुन्छ। अनि वरदान मात्र काफी होइन प्रिय मित्र मण्डली, वरदान पाउनु बित्तिकै तपाईँको जीवनमा सकेको कथा होइन। मण्डली अब सीमा चरण चरण पुग्यो भन्ने कुरो होइन। अनि वरदान सँगसँगै फल पनि हामीलाई त्यत्तिकै मोस्ट इम्पोर्टेन्ट, अझै बेसी पवित्र आत्माको फल हुनु जरुरी छ। यदि मण्डलीमा पवित्र आत्मा पाएर पनि, पवित्र आत्माको वरदानहरू पाएर पनि पवित्र आत्माको फल चाहिँ छैन भनेदेखि चाहिँ बाइबलले यसरी भन्छ, मत्ती 7:21, 22 र 23मा हामी पछि जानेछौँ। मत्ती 7:21, 22 अनि 23मा हामी पछि जानेछौँ। यहाँ यसरी लेखेको छ, "मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्।" हेर्नुहोस् प्रिय मित्र, पवित्र आत्मा पाएर पनि, पवित्र आत्माको वरदान पाएर पनि, तर पवित्र आत्माको फलहरू यदि छैन भनेदेखि चाहिँ बाइबलले यसरी भन्छ, "मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबानी बोलेनौँ?" यो पवित्र आत्माको वरदान पाएको व्यक्तिले भन्दैछ। अगमबानी बोल्नु भने चाहिँ पवित्र आत्माको वरदान हो। अनि भन्छ, "तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ?" प्रश्न चिन्ह। 23ले भन्छ, "अनि म तिमीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन। ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हौ" भनिकन बाइबलले क्लियरसँगले, सफासँगले लेख्दछ। तर यो वचन आउँदैमा चाहिँ यो होइन कि ए हामीलाई नचाहिने रहेछ हौ, पवित्र आत्माको वरदान नआउँदा नि हुने रहेछ हौ भन्ने कुरा होइन। फेरि यो पदहरू आउनु बित्तिकै ए पवित्र आत्मा चाहिँदैन रहेछ, पवित्र आत्माको वरदान चाहिँदैन रहेछ भन्ने हाम्रो सोच आइहाल्छ। फेरि छिटो हामी त फेरि के अरे, एउटा बच्चालाई टिपेर चाहिँ त्यहाँदेखि त्यसलाई झन्डा बनाएर हिँड्ने प्रथा छ है मण्डलीमा। मण्डलीको मानिसहरू बिचमा हुन्छ नि ब्याङ्टे खेल्नेहरू, ए त्यो होइन यो हो, यो होइन त्यो हो भन्ने एउटा बच्चालाई पक्रिन्छ अनि पक्रेर कुदेको कुदेकै कुदेको कुदेकै गर्छ। सो त्यसले गर्दा यो वचनमा यो भन्नु खोजेको होइन, पवित्र आत्माको वरदान चाहिँदैन भन्नु खोजेको होइन, पवित्र आत्माको वरदान नचलाउनु भन्नु खोजेको होइन, पवित्र आत्माको वरदान चलाउने मान्छे चाहिँ सबै नर्क जान्छ भन्ने कुरो होइन। प्रिय मित्र, हामी सफासँगले बुझ्नुपर्छ। पवित्र आत्माको वरदान चलाउने, येशू ख्रीष्टले पनि पवित्र आत्माको वरदान चलाउनु भएको थियो। येशू ख्रीष्टले पनि पवित्र आत्माको वरदानद्वारा चाहिँ नि पिताको राज्यलाई, परमेश्वरको राज्यलाई चाहिँ नि प्रिसाइज गरेर लगेको थियो। पवित्र आत्माको वरदान चाहिँ परमेश्वरको राज्यमा, परमेश्वरको राज्यलाई बृहत रूपमा बढाउनुको निम्ति ठुलो एउटा सहयोग पुर्याउँछ। पवित्र आत्माको वरदान चाहिँ एउटा सामग्री जस्तो हो, एउटा हतियार जस्तो हो। एउटा मानिसको खेत 1 एकड छ, अर्को मानिसको खेत अर्को 1 एकड छ, दुईजनाको 1 एकरै छ। काम गर्ने 10 जना छ एउटा खेतमा, अर्को खेतमा पनि 10 जना छ काम गर्ने। तर त्यो 10 जनाको हातमा चाहिँ काम गर्ने सामग्री छ। धान काट्नुपर्ने स्थिति पुगिसक्यो, धान काट्ने समय। म तपाईँलाई एउटा इक्जाम्पल बताउँदैछु। धान मजाले लटरम्मै फलिराखेको छ, धान मजाले के अरे फलिराखेको छ। अनि धान कटनी बेला भइसक्यो। अनि कटनीको समयमा अनि त्यो 10 जनाकोमा चाहिँ हातमा केही हतियारै छैन, यानि कि खुर्पा छैन, यानि कि सिक्कल छैन, होइन? तर अर्को 1 एकड भएको मानिस जो 10 जना काम गर्नेछ, उनीहरूसँग चाहिँ सिक्कल छ, उनीहरूसँग चाहिँ हँसियाहरू छ, उनीहरूसँग चाहिँ कचियाहरू छ भनेदेखि कसले छिटो काट्छ? याद गर्नुहोस् प्रिय मित्र, कसले छिटो काट्छ? जसकोमा चाहिँ हतियार छ त्यसले छिटो काट्छ नि त, होइन? जसकोमा हतियार छैन उनीहरूले त अन्त भाँच्नु पर्यो, भाँच्दा भाँच्दा हत्तु हुन्छ नि त। त्यही पल्लोपट्टि फेरि हतियार भएकोले त हातमा ग्रम ग्रम बिटा पक्रेर स्वाम स्वाम काट्छ। हतियार भन्ने कुरो चाहिँ यो हो। सो त्यसले गर्दा परमेश्वरको राज्यभित्र चाहिँ पवित्र आत्माको दान वरदान चाहिँ इम्पोर्टेन्ट हुन्छ, जो चाहिँ हतियार हो। आज प्रिय मित्र, हामीलाई याद छ, येशू ख्रीष्टले एउटा व्यक्तिलाई, लाजरसलाई चाहिँ बौरी उठाउनु भयो। आमेन भन्नुहोस् न। त्यहाँनिर बाइबलले भन्छ, धेरैले विश्वास गर्नुभयो। आमेन। येशूमाथि धेरैले विश्वास गर्यो। येशू ख्रीष्टले प्रोस्टिट्युटलाई, होइन, वेश्यालाई जब कुवामा भेट गर्नुभयो, त्यति बेला उसको जीवनमा अगमबानी बोलिदियो। त्यो अगमबानीले के भयो? उसले आफ्नो गाउँमा गएर अगमवक्तालाई मैले भेटाएको छु, अगमवक्ताले चाहिँ मेरो जीवनमा सबै कुरा बताइदियो, आऊ हेर भनिकन गाउँलाई लिएर आएछ येशू ख्रीष्ट कहाँ। अनि त्यहाँनिर येशू ख्रीष्टको बारेमा सुनेर, येशू ख्रीष्टलाई देखेर धेरैले विश्वास गर्यो भनिकन बाइबलले भन्छ। अगमबानीद्वारा पनि कसै चङ्गाइ भइकन आउँछ, हो किन भन्नुहोस् त? चङ्गाइ भएर आउँछ। अनि चङ्गाइ भएर उसको जीवन, हामीले यस्तो घटना मेरो परिवारमा, मेरो ससुरालीमा कठोर, एकदमै कठोर हिन्दू परिवारबाट बिलोङ गर्थ्यो मेरो परिवार। अनि त्यो वरिपरि वरिपरि लगभग लगभग 77 परिवार, घर परिवार है। अनि प्रभुमा, तर त्यो बिचमा चाहिँ मेरो ससुराली चाहिँ यति डरलाग्दो कठोर, त्यो बिचमा चाहिँ मेरो परिवार चाहिँ अब ससुराली परिवार चाहिँ प्रभुलाई नचिनेको त्यस्तो व्यक्ति, त्यस्तो घरानामा मैले त्यस्तो घरानाबाट विवाह गरेर प्रभुले मलाई दिनुभयो है। त्यहाँ के भयो भन्दा चाहिँ, जब त्यहाँनिर बोजू, एकजना हाम्रो बोजू हुनुहुन्थ्यो, बोजू चाहिँ बिमार भयो, एकदमै गाह्रो बिमार भयो। त्यो बिमारद्वारा चाहिँ नि ख्रीष्टलाई चिन्ने मौका पायो। आमेन भन्नुहोस् न। जस्तै त्यो बोजूले ख्रीष्टलाई पायो, जस्तै त्यो बोजूले ख्रीष्टमाथि विश्वास गर्यो, अनि त्यो परिवार डल्लैले प्रभुलाई पायो। आमेन भन्नुहोस् न। यस्तै थुप्रो घटनाहरू होला तपाईँहरूको जीवनमा पनि, तपाईँहरूको परिवारमा, मण्डलीमा पनि। यो चाहिँ परमेश्वर पवित्र आत्माको वरदान हो, यो चाहिँ चङ्गाइको चाहिँ। अनि चङ्गाइ हुन्छ, अनि चङ्गाइ भएपछि धेरैले विश्वासहरू गर्छ, होइन? कतिको थुप्रै थुप्रै यस्तोहरू हुन्छ। जो त्यसले गर्दा मैले भन्नु चाहेको चाहिँ, मैले फोकस के गर्दैछु, अलिकति मैले ठाउँ बनाउँदैछु। पवित्र आत्माको वरदान मोस्ट इम्पोर्टेन्ट हो। यदि तपाईँको जीवनमा पवित्र आत्माको वरदान छ भनेदेखि ख्रीष्टको राज्यलाई ल्याउनु तपाईँलाई सजिलो पर्छ। कतिकोमा बुद्धि हुन्छ, हामीले बाइबलमा देख्छौँ, दाउदको जीवनमा के थियो, दानियलको जीवनमा के थियो, बुद्धिको आत्मा थियो। आमेन भन्नुहोस् न हौ। बुद्धिको आत्मा थियो, यति डरलाग्दो सल्लाहकार थियो राजाको, तर त्यो मध्येमा चाहिँ दाउद चाहिँ प्रमुख थियो भन्छ। दाउदलाई चाहिँ राजाले चाहिँ सल्लाहहरू सोध्थ्यो। हेर्नुहोस्, अनि दाउदले चाहिँ मन जित्न सकेको थियो राजाको। आमेन भन्नुहोस् न। बुद्धिको आत्मा चाहिँ पवित्र आत्माको वरदान हो। याद गर्नुहोस् प्रिय मित्र। कतिलाई बोल्ने हुन्छ, होइन, कस्तो मिठो बोल्छ, त्यो पवित्र आत्माको वरदानहरू हो। अनि त्यो वरदान हुन जरुरी छ। अनि वरदान हुनु मात्रै फेरि मैले अघि भने एन्ड अफ the story होइन, सकेको कथा होइन। सो त्यसले गर्दा बाइबलले भन्छ, ती व्यक्तिहरू पनि एक दिन कहाँनिर जानु सक्छ? नर्कमा जानु सक्छ। त्यो व्यक्तिहरू पनि एक दिन स्वर्ग पाउन सक्दैन कि भनिकन बाइबलले भन्छ। तर त्यो व्यक्तिहरूलाई अर्को म तपाईँहरूसँग पहिलो कोरिन्थीको पुस्तक 13को 1, 2, 3 पदलाई म फेरि पढ्दैछु। यहाँनिर यसरी लेखेको हामी पाउँछौँ। यहाँनिर यसरी लेख्छ, कोरिन्थीको मण्डलीलाई पावल प्रेरितले यसरी लेख्छ, मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइँ झ्याइँ गर्ने झ्याली मात्र हुन्छु। मसँग अगमबानी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौँला र पहाडहरू हटाउन सक्नेसम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ, तर मसित प्रेम छैन भने मलाई के लाभ हुने हुँदैन, केही लाभ हुँदैन भनिकन बाइबलले भन्छ। हेर्नुहोस् प्रिय मित्र, मण्डलीमा पवित्र आत्मा पाएपछि पवित्र आत्माको वरदानहरू हामीसँग छ हो, त्यो काम भइराखेको छ, वरदानले काम गरिराखेको छ। तर यहाँनिर अझै पाउल प्रेरितले त्यो ठाउँमा अझै करेक्सन गर्न चाहन्छ, त्यो ठाउँमा चाहिँ प्रेम चाहिँ छैन भनेदेखि चाहिँ त्यो सबै बेकाम हो। त्यो सबलाई भन्दै गरेको कुरा चाहिँ पवित्र आत्माको वरदान हामीसँग छ अनि पवित्र आत्माको वरदानले हाम्रो जीवनहरूमा काम गरिराखेको छ अनि त्यो काम गर्न दिइराखेको छौँ। तर फेरि पाउल प्रेरितले के भन्छ, तिमीसँग प्रेम चाहिँ छैन भनेदेखि, प्रेम चाहिँ छैन भनेदेखि चाहिँ तिमी चाहिँ खाली भाँडा जस्तो हो भनिकन पाउल प्रेरितले भन्छ। त्यो चाहिँ तिमी फुस्रो गर्ने एउटा यस्तो खालको शब्द पाउल प्रेरितले चलाएको छ, साह्रै विश्वासको शब्दहरू चलाएको छ। झ्याइँ झ्याइँ गर्ने झ्याली मात्र हो भनिकन भन्छ। बज्नु चाहिँ बज्दैछ तर खाली बज्दैछ, होइन? खाली भाँडा बज्दा कस्तो हुन्छ, ढुवाङ ढुवाङ कस्तो है। हामीले पहिला बजाउँथ्यौँ यस्तो खाली भाँडाहरू, यो गाग्रोहरूलाई हामी बजाउँथ्यौँ, त्यस्तो आवाज गर्छ मात्र अरे। हेर्नुहोस्, त्यसको केही पनि अर्थ छैन, हो किन भन्नुहोस् त, केही पनि अर्थ छैन त्यसको। तर अहिले यहाँनिर गिटार बजायो भने त्यसको अर्थ छ, ए बज्छ, बी बज्छ, सी बज्छ, डी बज्छ, E scale, F scale, G scale बज्छ, होइन? तर त्यो खाली भाँडा चाहिँ बजायो भने त ए स्केल पनि बज्दैन, बी स्केल पनि बज्दैन, त्यो ढ्वाङ ढ्वाङ मात्रै गर्छ, त्यसको मिनिङलेस हुन्छ। तर यहाँनिर पाउल प्रेरितले भन्छ, यदि पवित्र आत्माको वरदान हामीमा छ तर प्रेम पनि छ भने चाहिँ त्यसले चाहिँ राम्रो स्केल ल्याउँदो रहेछ भनिकन बाइबलले भन्नु चाहेको। आमेन भन्नुहोस् न। सो त्यसले गर्दा आज पवित्र आत्माको वरदानको उत्कट इच्छा गर्नुपर्छ भनिकन पाउल प्रेरितले नै भन्छ। सो त्यसले गर्दा आज म तपाईँहरू समक्षमा पवित्र आत्माको वरदान हामीसँग हुनपर्छ अनि पवित्र आत्माको वरदानको साथसाथै आज हामीसँग हुनुपर्ने कुरालाई, मोस्ट इम्पोर्टेन्ट हुनुपर्ने कुरालाई म तपाईँहरूसँग राख्न गइराखेको छु। अनि यूहन्ना 15:14मा, 4मा हामी हेर्नेछौँ। यूहन्ना 15:4मा हामी हेर्नेछौँ। यसरी लेखेको छ, ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फल्न सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। अनि मैले भनिराखेको आजको टपिक चाहिँ पवित्र आत्माको फल, फ्रुट अफ होली स्पिरिट, पवित्र आत्माको फलको बारेमा आज हामी हेर्दैछौँ, चर्चा गर्दैछौँ। सो त्यसले गर्दा यहाँनिर येशू ख्रीष्ट स्वयंले नै भन्दैछ, ममा तिमी रहनुपर्छ जसरी म पनि रहन्छु। जसरी दाख चाहिँ, हाँगा चाहिँ दाखको बोटमा रहन्छ अनि आफैले फल फलाउनै सक्दैन, यदि हाँगा चाहिँ बोटसँग टाँसेन भनेदेखि, गाँसेन भनेदेखि फल फलाउनै सक्दैन, त्यसरी नै ममा तिमीहरू रहेनौ भनेदेखि फल फलाउनै सक्दैन भनिकन बाइबलले भन्छ। अघि योभन्दा जस्ट अगाडिको कुरा मैले तपाईँलाई बताउँदै थिएँ, पवित्र आत्माको वरदानहरू हामीसँग छ, तर पवित्र आत्माको फलको लागि यदि तपाईँ र मसँग पवित्र आत्माको वरदानहरू छ तर प्रेम चाहिँ छैन भनेदेखि, प्रेम भनेको चाहिँ येशू ख्रीष्ट हो। आमेन भन्नुहोस् न। प्रेम भनेको चाहिँ परमेश्वर हुनुहुन्छ, गड is love भन्छ बाइबलले। सो त्यसले गर्दा आज हाम्रो जीवनमा प्रेम हुनु जरुरी छ। यदि हाम्रो जीवनमा प्रेम, मण्डलीमा प्रेम छैन भनेदेखि चाहिँ त्यो चाहिँ ड्याङ ड्याङ बज्दैछ, बिना स्केल बज्दैछ। याद गर्नुहोस्, अस्ति हाम्रो प्रवीण ब्रदरले भन्दै थियो, गिटारको एकजना साथीले कुरा गर्नुहुन्थ्यो अरे, म चाहिँ डब्लु र एम मात्रै जान्दैछु भनेर चाहिँ यसरी बजाउँथ्यो अरे क्या। गिटार यसरी पक्रिन्थ्यो अरे, अन्त यो चाहिँ डब्लु हो स्केल, अनि यो चाहिँ एम स्केल हो, यसलाई उल्टा पाऱ्यो भने भन्दै भन्दै थियो अरे क्या। कहिले पनि गिटारको एम स्केल हुँदैन, कहिले पनि डब्लु स्केल हुँदैन। तर मैले तपाईँलाई के भन्नु चाहेको चाहिँ के भनेदेखि चाहिँ मिनिङलेस, बजाउनु चाहिँ बजाइराखेको छौँ तर त्यसको अर्थै छैन, होइन? सो त्यसले गर्दा आज म तपाईँलाई भन्दैछु, जब पवित्र आत्माको वरदान हामीले बोक्छौँ अनि साथसाथै प्रेमलाई यानि कि येशू ख्रीष्टलाई पनि हामी बोक्छौँ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ मिनिङ कुराहरू निस्किन्छ, महत्त्वपूर्ण कुराहरू निस्किन्छ। सो त्यसले गर्दा तपाईँहरूसँग म गलातीको पुस्तकमा लानेछु। अब हामी बुँदाभित्र पस्दैछौँ है, ल मेन पोइन्टभित्र हामी बुलभित्र पस्दैछौँ, हाम्रो गोलमा पस्दैछौँ है आजको है। यहाँनिर यसरी हामी पाउँछौँ गलाती 5:22-23, 23, हुन्छ 22-23, अनि आज म राख्नेछु। ओके, यहाँनिर यसरी लेखेको पाउँछौँ हामी, तर पवित्र आत्माको फल चाहिँ प्रेम, मैले अघि तपाईँलाई भन्दै थिएँ प्रेम, पाउल प्रेरितले प्रेमलाई बेसी जोड दिएको छ। अनि अन्तमा आनन्द, शान्ति र प्रेम रहन्छ भनिकन पाउल प्रेरितले भन्छ। अनि लास्टमा चाहिँ प्रेम मात्रै रहन्छ भनेको बाइबलले भन्छ, किनभने प्रेम चाहिँ येशू ख्रीष्ट हो, होइन? सबै कुरा टलेर जान्छ भनेको छ। जुन कुरा हामी देख्दैछौँ सबै कुरा टलेर जान्छ, यो संसार पनि एक दिन टलेर जान्छ, हो किन भन्नुहोस्, बाइबलले भन्छ। अनि साइन्सले पनि भन्दैछ अब यसको आयु छ भन्दैछ। घाम जुन ताराहरू देख्दैछौँ यो सबै कुरा टलेर जान्छ, यति चल्छ, बाइबलले भनेको टलेर जान्छ। तर प्रेम चाहिँ कहिले पनि टल्दैन। प्रेम चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। प्रभुलाई महिमा भएको छ। आज तपाईँ मैले मण्डलीले त्यो प्रेमलाई भेटाएका छौँ, प्रेमलाई पाएका छौँ, जुन चाहिँ इटर्निटी हो, जुन चाहिँ एभरलास्टिङ हो। आमेन। सो त्यसले गर्दा आज यहाँनिर भन्छ, तर पवित्र आत्माको फल एक नम्बरमा प्रेम हो भनेर बाइबलले भन्छ। अनि दुई नम्बरमा भन्छ जोय, आनन्द भन्छ। तीन नम्बरमा शान्ति, चार नम्बरमा धैर्य, पाँच नम्बरमा दया, छ नम्बरमा भलाइ, सात नम्बरमा विश्वासता, आठ नम्बरमा नम्रता, नौ नम्बरमा स्वयं, सेल्फ कन्ट्रोल। अङ्ग्रेजीमा हामी के भन्छौँ? Love, joy, peace, patient, kindness, goodness, faithfulness, gentleness, self control. यो चाहिँ नौवटा पवित्र आत्माको वरदान छ भनेदेखि पवित्र आत्माको नौवटा फलहरू पनि छ। अनि मण्डलीमा यदि पवित्र आत्माको फल, तपाईँमा पवित्र आत्माको फल यदि छैन भनेदेखि चाहिँ नि तपाईँ कुनै शरतले पनि स्वर्गमा प्रवेश गर्न पाउनुहुन्न, बाइबलले भन्छ यो चाहिँ। किनभने जब पवित्र आत्माको फल देखा पर्छ मान्छेमा, जब पवित्र आत्माको फल तपाईँले बोकेको हुन्छ, तब बाइबलले भन्छ यस कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन भनिकन बाइबलले भन्छ। कुनै पनि व्यवस्था छैन यसको व्यवस्थामा, कुनै पनि यसको एगेन्स्टमा कुनै पनि ल छैन भनिकन बाइबलले भन्छ। सो त्यसले गर्दा आज हामीले जान्नुपर्ने, बुझ्नुपर्ने कुराहरू छ यो चाहिँ। के तपाईँ र ममा प्रेम छ? आज प्रेम चाहिँ कहाँनिर तपाईँको जीवनमा देखा पर्छ? तपाईँ ठिकै हुँदा, तपाईँको नर्मल ढुकढुक चाहिँ राम्रै बिट चल्दै गर्दा चाहिँ त्यति बेला चाहिँ नि यो प्रेम चाहिँ नि सिद्धतामा आउँदैन, होइन? जब तपाईँको ढुकढुकी चाहिँ तलमाथि हुन थाल्छ, तपाईँको अनुहारको परिवर्तनहरू हुन थाल्छ, होइन? तपाईँको सोचको लेभलहरू परिवर्तन हुन्छ, तपाईँको आँखाको दृष्टिकोणमा केही कुराहरू फरक देखा पर्न थाल्छ, त्यो समयमा तपाईँको जीवनमा प्रेमले के काम गर्दैछ? तर आज मण्डलीमा म त प्रेम गर्छु नि, ममा प्रेम छ भन्छ, तर केही कुरा झरोस् त, परिवारमै नै केही कुरा फलामहरू ग्लासहरू झरोस् त, फुटोस् त, होइन? प्लाङ्गै पछारेर फुटोस् त। अस्ति मेरो श्रीमतीले मलाई बेसी माया गर्नुहुन्छ, उनी सबैको श्रीमतीले माया गर्छ। अनि मेरो श्रीमती यहाँ पनि हुनुहुन्छ। अनि मेरो श्रीमतीले म ब्ल्याक टी पिउँछु, अनि ब्ल्याक टी पिउने कप निकालिदिनु भएको थियो, राम्रो खालको कप निकालिदिनु भएको थियो मेरो लागि, मलाई मनपर्ने, एकदम मनपर्ने। अनि अब श्रीमानले मन पराउने कुरै त गर्छ, अनि मलाई मनपर्ने कप निकालिदिनु भएको थियो। अनि उहाँ स्कुल जानुभयो, उहाँ ड्युटी जानुभयो, ड्युटी जानुभयो, उसलाई, ड्युटी जानुभयो उहाँ। अनि म घरमै थिएँ। अनि मैले कसो कसो धुँदाखेरि चाहिँ प्लाङ्गै फुटाइ पठाएँ बेसिनमा, प्लाङ्गै फुट्नु पनि यस्तो स्वादले फुट्यो, तर मलाई मजा लाग्यो, म त त्यो स्वाद हुन्छ छ्याप्पै फुटेको नि अब क्या, टाइल्समा भेट्दा कस्तो ग्रेनाइटमा झर्दा कस्तो हुन्छ, छ्याम्मै फुट्यो। अनि त्यो चाहिँ त्यहाँदेखि अनि आमा पनि अत्तालिँदै थियो, ला अब यो फुट्यो भन्दै भन्नुहुँदै थियो आमाले। अन्त होइन केही हुँदैन, यो जानी जानी होइन, यो अब यो यसरी झरेर फुट्यो भनेर मैले त्यसलाई बिस्तारै बटुलेर त्यहाँदेखि मैले एकदम कसैलाई घोत्ने ठाउँमा नि होइन, मेरो श्रीमतीले नदेख्दैन यस्तो कुराहरू भेट्यो भने कतिवटा। अनि बादमा फेरि मेरो श्रीमतीले चाल पारेर मलाई भन्दै हुनुहुन्थ्यो फोनमा, तपाईँले फुटाएछ त नि भन्दै थियो, किन मलाई भन्नु नभएको भनेर भन्दै थियो उहाँले। अनि मैले उहाँलाई भने होइन त्यो त्यति साह्रो इम्पोर्टेन्ट लागेन, त्यसले गर्दा नभनेको भनिकन मैले उहाँलाई भनेँ। सो त्यसले गर्दा कतिवटा कुराहरूमा आज हाम्रो जीवनमा सानोभन्दा सानो मिस्टेक हुँदा पनि प्रेमको शब्दहरू हाम्रो जीवनहरू हाम्रो मुखबाट निस्किँदैन। तर बाइबलले भन्छ तपाईँमा प्रेम हुनपर्छ। प्रेम चाहिँ सबै कुरा नर्मल, मैले अघि भने सबै कुरा सन्नाटा हुँदै गर्दा मात्रै प्रेम देखाएर काफी छैन प्रेम मित्र। आज तपाईँ र मेरो जीवनमा बिग्रिँदै गर्दा पनि तपाईँ र मैले प्रेमलाई दर्शाउनु जरुरी छ। आमेन। तपाईँ र मेरो जीवनमा आज ब्याकबाइटिङ गर्ने कुराहरू हुन्छ हाम्रो जीवनमा, याद गर्नुहोस्। हाम्रो बिचमा हामीलाई मन नपराउने कुराहरू जब हामीले सुन्छौँ नि, त्यो सुन्नु बित्तिकै त्यो नि कम्तीको छ र भन्ने सोच हाम्रो जीवनमा आउँछ, किन भन्नुहोस् त, यसको नि कहाँ बेहोरा छैन नि भन्ने कुरा आउँछ। तर त्यति बेला पनि बाइबलले हामीले यसरी सिकाउँछ, तेरो आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर भनिकन बाइबलले भन्छ।
अनि यो प्रेम आज हाम्रो जीवनमा देखा पर्नु जरुरी चाहिँ पवित्र आत्माको फल हो, फल हो प्रिय मित्र। अनि यो प्रेमको फलले चाहिँ नि आज हामीलाई ढाकेको हुनुपर्छ हाम्रो हाँगाहरू। यदि यो हाँगामा चाहिँ त्यो प्रेमको फल भेटाएन भनेदेखि चाहिँ हामी चाहिँ जस्तै डरलाग्दो इभन झन् हामी यहाँ विशेष सेवकाई गर्नेहरू यहाँनिर प्रायः बेसी मात्रामा छौँ। अनि यहाँनिर अनलाइनमा पनि तपाईँहरू सेवा गर्नेहरू हुनुहुन्छ, तपाईँहरू सेवा गर्नेहरू हुनुहुन्छ। डरलाग्दो हतियार हो यो चाहिँ। येशू ख्रीष्टले कलवरी क्रुसमा विजय हासिल गरेको हतियारको नाउँ चाहिँ प्रेम हो। येशू ख्रीष्टले यदि त्यो क्रुसमा चढेर येशू ख्रीष्टलाई चढाउने व्यक्तिहरूको अगाडि पितासँग कुन प्रकारको बिन्ती गर्न सक्थ्यो प्रिय मित्र? हेर्नुहोस् पिता, यिनीहरूले के गर्यो, यिनीहरूलाई नछोड्नुहोस् भनेर भन्न सक्थ्यो येशू ख्रीष्टले। तर येशू ख्रीष्टले यसरी हामीलाई सिकाउँछ मण्डलीलाई, पिता यिनीहरूले के गर्दैछ, यिनीहरूले सो जान्दैन, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। प्रेमको शब्द प्रयोग गरेको छ, प्रेमको हतियारलाई चलाएको छ। अनि आज म तपाईँलाई यो अन गर्न चाहन्छु, यदि विश्वमा तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँ विजयी मानिस बन्न सक्नुहुन्छ भने तपाईँले प्रेमको हतियारलाई चलाउनुहोस्, बदलाको भावनालाई होइन। हामी त बदलाको भावना चलायो भनेदेखि हामी त्यसलाई जित्छौँ जस्तो लाग्छ। अनि संसारले पनि त्यसै भन्छ, त्यसलाई ठिक पार्नुपर्छ अन्त तिमीले जित्छौ, होइन? तर नो, बाइबलले सिकाउँदैन। ठिक पार्नेको लागि चाहिँ बदलाको भावनालाई बाइबलले इन्कार गर्छ। तर बाइबलले चाहिँ प्रेमको शब्दलाई, प्रेमलाई चलाइकन चाहिँ तिमीले जित्न सक्छौ भनिकन बाइबलले भन्छ, जसरी येशू ख्रीष्टले जित्नुभयो। आमेन। सो त्यसले गर्दा पहिलो कुरालाई हामी हेर्दै थियौँ। दोस्रो कुरामा हामी हेर्छौँ आनन्दको कुरा, जोयको कुरा, होइन? ग्ल्याडनेस। आनन्द भन्ने कुरा चाहिँ यो चाहिँ नि संसारले दिने आनन्दको कुरा गरेको होइन। जुन आनन्द चाहिँ तपाईँभित्र अनि म भित्र चाहिँ आज मण्डलीभित्र, मण्डलीको भित्र र भित्र के भइराखेको छ त्यो आनन्द छ। अनि त्यो आनन्द चाहिँ मैले भने सबै ठाउँमा पनि हामीले त्यो आनन्दलाई उपभोग गर्न सक्नुपर्छ। तपाईँको जीवनमा त्यो आनन्दको कुरालाई लुटेर ल्याउनको निम्ति दुष्टले तपाईँको जीवनमा धेरै कुराहरू लिएर आउँछ, धेरै कुराहरू लिएर आउँछ। जोइको कुरा हाम्रो जीवनमा जब हामी प्रेसरमा पर्छौँ नि, तब दुष्टले चाहिँ हाम्रो त्यो आनन्दलाई खोज्न चाहन्छ, खोज्न चाहन्छ। प्रिय मित्र, तपाईँको परिवारमा अकस्मात के आउँछ? रोग आउँछ, बिमारहरू आउँछ, तपाईँको सम्बन्धमा चाहिँ फ्रिक्सनको कुराहरू आउँछ, मिसअन्डरस्ट्यान्डिङको कुराहरू आउँछ। अनि यो चाहिँ मैले छिट्टो चाल पाएको छु, पति अनि पत्नीको बिचमा यो मिसअन्डरस्ट्यान्डिङ आउँछ, चालै नपाइकन आउँछ, मिसअन्डरस्ट्यान्डिङ कुरा चालै नपाइकन आउँछ, परिवारमा आउँछ, तपाईँको ड्युटी गर्ने ठाउँहरूमा आउँछ। अन्डरस्ट्यान्ड यति डरलाग्दो मिसअन्डरस्ट्यान्डिङ स्पिरिटले हिर्काउँछ। त्यति बेला नि हामी भित्र त्यो आनन्द भन्ने कुरालाई चाहिँ नि, आनन्द भन्ने कुरालाई चाहिँ नि लुट्नको निम्ति दुष्ट आउँछ। तर बाइबलले भन्छ, तपाईँमा साँच्चै नै आनन्दको फल फलेको छ भने नि तपाईँ जस्तो स्थितिमा नि तपाईँले आनन्द गर्छ। आमेन। यो चाहिँ पावल प्रेरितले चाहिँ नि सिकाउँछ। ऊ चाहिँ नि जेल अनि नेलमा परेको छ, ठेङ्ग्रोमा परेको छ, ऊ कुटिएको छ, ऊ पिटिएको छ, भनाएर निन्दामा परेको छ ऊ। तर त्यो बिचमा पनि उसले भन्छ, आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर। आमेन। पावल प्रेरितको जीवनमा चाहिँ आनन्दको फल थियो। सो त्यसले गर्दा आज हरेक मण्डलीमा आनन्दको फल हुनु जरुरी छ। तपाईँको जीवनमा आनन्दको फल, हामी त सानो भनाइ आउँदा, सानो ड्युटी नमिल्दा पनि फुस्रो अनुहार पार्न थालिहाल्छ। त्यहाँदेखि चाहिँ आलोचना हुन्छ, के को आनन्द गर्छ त्यहाँदेखिको ब्रदर, होइन? डिस्कस पढ्नु मन लाग्छ, बाँच्नु मन लाग्छ। आज अहिले हाम्रो होइन इलेक्सन ड्युटी परिरहेछ, नेम लिस्टिङ भइराखेको छ। कतिजनाको अनुहार कालो न कालो भइरहेछ, कतिजनाको अब पैसा सक्छ गएपछि भनेको जस्तो राम्रो कुलरमा सुत्नु पाउँदैन, राम्रो ब्यारिकमा सुत्नु पाउँदैन, मच्छर घाँडीमा पर्छ, कहाँ हो कहाँ सुत्नु कहाँ ठेगान छैन, खानु कहाँ ठेगान छैन पारेर अनुहार कालो बनाइरहेछ। अहिले 5 रुपियाँ हराएको जस्तो भएर हिँडिरहेछ मान्छेहरू। सबैजना होइन, कोही कोही व्यक्तिहरू होइन, म भन्छु नि दैलोले चेप्टाएको साङ्लो जस्तो भएर हिँडिरहेछ। तर नि बाइबलले भन्छ ख्रीष्टले दिएको आनन्दमा चाहिँ हामी उपभोग गर्नुपर्छ। आमेन। हामीले सोच्नुपर्छ। म विशेष गरी आज म यो कुरालाई पनि म छुन चाहन्छु। जतिजना तपाईँहरूको इलेक्सन ड्युटी परेको छ युपीमा, तपाईँहरूको नेम लिस्टिङ आएको छ, परमेश्वरको योजनामा तपाईँहरू जाँदै हुनुहुन्छ, परमेश्वरको योजना छ। मैले अघि मेरो साथीहरूलाई मैले कसलाई भन्दै थिएँ, मैले बिर्सेँ त्यो व्यक्तिलाई। जब म यात्रा गर्छु, टाढो टाढो म यात्रा गर्छु, तपाईँलाई याद छ है, एकदम मेरो प्रोफेसन नै ड्राइभिङ हो। अनि मलाई ड्राइभ गर्नु मलाई एकदम मेरो हबी हो होइन। म तलमा साह्रो मजा लाग्छ मलाई ड्राइभ गर्नु, नाइट ड्राइभहरू गर्नु, लङ ड्राइभहरू गर्नु पुरा मनपर्छ। अहिले सिओ साहब पनि त्यस्तै हुनुहुन्छ हाम्रो। अनि सिओ साहब र मेरो सब मिल्दो रहेछ कि अन्त साहब र म निस्केपछि अब यहाँ जाँदैन हामी घुम्नु, यहाँ जाउँ होइन, मजा जाउँ लो हिँडिहाल।
कति चाहिँ आमा आइसकेपछि ब्यारेकमा क्या साह्रो कुदेको, कुन्नी के, ए, कुन्नी के, कुन्नी के भन्दै गरेको हुन्छ। म चाहिँ सानो जति बेसी कुद्नु पाएँ नि त्यति आनन्द हुन्छ। अनि म आउँछु अनि प्रभुलाई धन्यवाद दिन्छु, सुत्छु। किन इन्जोय गर्छु क्या मेरो ड्युटीमा। म जहिले पनि मेरो आफ्नो ड्युटीमा म इन्जोय गर्नु मैले सिकेको छु। प्रभुको वचनले त्यही कुरा सिक्छ नि, आनन्द गर भनेको छ बाइबलले। सो त्यसले गर्दा आज म तपाईँलाई के भन्दैछु, टाढो टाढोमा म जान्छु अनि जाँदाखेरि म जब जब उँधो उँधो मैले कर्नाटका उँधो उँधो गएँ, म मुम्बईहरूतिर कतिखेप गएँ, त्यो हाइवेतिर म हातहरू उचालेर प्रभु यो ठाउँहरूले उद्धार पाउनुपर्छ, छुटकारा पाउनुपर्छ भनेर म प्रार्थना गर्छु। यो भूमिले छुटकारा पाउनुपर्छ भनेर म प्रार्थनाहरू गर्छु, मन मनमै प्रार्थनाहरू गर्छु। यसरी नै आज बाइबलले भन्छ, धर्मीजनले टेकेको पाइलाले चाहिँ नि त्यो भूमिहरू चाहिँ छुटकारा हुन्छ भनेको छ बाइबलले। सो त्यसले गर्दा आज तपाईँहरू कुन ठाउँमा जाँदै हुनुहुन्छ, अघि मैले एक दुईजनालाई भन्दै थिएँ, त्यहाँनिर गएर अरू कुरा केही होइन, तपाईँले एकजनालाई सुसमाचार सुनाउनुहोस् त, यीशुको बारेमा ग्रहण गरोस् कि नगरोस्, तर यीशुको बारेमा सुनाउनु त होस् त। त्यहाँनिर त्यो सरकारले 5 वर्ष राज्य गर्छ, तपाईँ चाहिँ त्यो ठाउँको राजा हुन्छ भनेर मैले भन्दै थिएँ। एउटा आत्मालाई तपाईँले प्रभुको बारेमा बताउनु मात्रै होस् न, तपाईँको चाहिँ स्वर्गमा त्यो स्टेटको, युपी स्टेटको को अब क्यान्डिडेट हुने, अब को चाहिँ अब त्यहाँनिर राजा हुन्छ, सिएम हुन्छ, त्यसले चाहिँ 5 वर्ष मात्रै अधिकार गर्छ, तर तपाईँले त्यो व्यक्तिमाथि चाहिँ अनन्त अनन्तसम्म तपाईँले अधिकार गर्न सक्छ। सो त्यसले गर्दा आज म तपाईँलाई भन्छु, तपाईँहरूको कारणले गर्दा चाहिँ नि अब हाम्रो जाँदै गरेको यो बटालियनहरू चाहिँ सुरक्षित हुन्छ। आमेन भन्नुहोस् न हौ। तपाईँहरूको कारणले गर्दा, हेर्नुहोस् त, तपाईँहरूको कारणले गर्दा। सो त्यसले गर्दा आज म तपाईँलाई यो गर्न चाहन्छु, तपाईँ आनन्द गर्नुहोस्। यति बेला तपाईँ भित्रबाट आनन्द निस्किनुपर्छ, प्रभुको योजनालाई खोज्नुपर्छ। हाम्रो इच्छा त के के हुन्छ होइन, हाम्रो इच्छा त के के हुन्छ, तर हाम्रो इच्छाभन्दा परमेश्वरको योजना चाहिँ इम्पोर्टेन्ट हो, परमेश्वरको इच्छा चाहिँ इम्पोर्टेन्ट हो। सो त्यसले गर्दा जब परमेश्वरको इच्छालाई खोज्छ त्यो मान्छे जहिले पनि आनन्दमा जिउँछ। आमेन। जस्तै स्थिति भनेको जस्तो नहोस्, नो, ठिकै छ नि, परमेश्वरको इच्छा थिएन होला, परमेश्वरको इच्छा अझै अर्कै होला। किनभने हाम्रो कति चाहिँ परमेश्वरले हाम्रो योजनाहरूलाई चाहिँ नि भत्काइदिनुहुन्छ, डिस्ट्रोय गर्नुहुन्छ, किनभने त्यो योजनाले चाहिँ हामी भत्किनेवाला हुन्छौँ। सो त्यसले गर्दा परमेश्वरले चाहिँ त्यो योजनालाई भत्काइदिनुहुन्छ अनि परमेश्वरले आफ्नो योजनाभित्र लानुहुन्छ। सो त्यसले गर्दा आनन्द गर्नुपर्छ, बाइबलले भन्छ। फेरि पनि भन्छु म, आनन्द गर्नुपर्छ। यो चाहिँ पवित्र आत्माको फल हो। पर्छ पिस, शान्ति हुनुपर्छ, धैर्य, पेसेन्ट हुनुपर्छ। आज हाम्रो बिचबिचमा सेवकाई हामी गर्छौँ, हामी त पर्खिनु सक्दैनौँ। याद गर्नुहोस् प्रिय मित्र, पर्खिनै सक्दैनौँ हाम्रो बिचहरूमा। सो त्यसले गर्दा हामी शान्तिसँगले मात्रै होइन, हामी प्यासनमा पनि जिउनुपर्छ, हामी दयाले पनि भरिनुपर्छ, काइन्डनेस, भलाइमा हामी जिउन पर्छ, हामी भलाइ गर्नुपर्छ हरेक दिन। आज तपाईँले धेरै आफ्नो साथीहरूलाई प्रभुको राज्यमा ल्याउने कोसिस प्रयास गरिरहनुपर्छ, सङ्गति जाउँ, सङ्गति जाउँ, सङ्गति जाउँ, सेवा जाउँ भन्दै होला, तर नि मानेको छैन। तर नि तपाईँले भलाइ गरिरहनुपर्छ उनीको जीवनमा, किनभने तपाईँमा चाहिँ त्यो भलाइको चाहिँ पवित्र आत्माको फल तपाईँभित्र छ। आमेन। सो त्यसले गर्दा यो मात्रै नभएर विश्वासता, फेथफुलनेस, तपाईँ विश्वासयोग्य हुन जरुरी छ। हामी त फेरि गर्छु नि भन्छ, गर्दै गर्दैन, हुन्छ नि भन्छ, गर्दै गर्दैन, होइन? कतिवटा ठाउँमा हामी फेथफुल छैनौँ। सो त्यसले गर्दा तर बाइबलले भन्छ पवित्र आत्माको फल हो फेथफुलनेस। अनि जेन्टलनेस, नम्रता, मोस्ट इम्पोर्टेन्ट नम्रता। बाइबलले भन्छ यदि तिमी नम्र हुन्छौ भनेदेखि तिमीले देशलाई चाहिँ अधिकार गर्छौ। आमेन भन्नुहोस् न। हामी अधिकार गर्न चाहन्छौँ तर कहिले पनि नम्र हुन चाहँदैनौँ। नम्र भन्ने कुरा चाहिँ तपाईँको शब्दमा चिनिन्छ, तपाईँको बोल्ने शैलीमा चाहिँ तपाईँ कतिको नम्र हुनुहुन्छ भन्ने कुरा चिनिन्छ। यो चाहिँ यो होइन कि तपाईँ राम्रै भएको बेलामा बोल्ने शब्द भनेको होइन। तपाईँको जीवनमा आएको प्रेसर, तपाईँको जीवनमा आएको भनाइ, तपाईँको जीवनमा आएको निन्दा, तपाईँको जीवनमा आएको समस्याको बिचमा नि तपाईँ कस्तो शब्दलाई प्रयोग गर्दै हुनुहुन्छ, त्यसले चाहिँ तपाईँ नम्र हो कि होइन भनिकन त्यसले प्रमाण गर्छ। सो त्यसले गर्दा म तपाईँलाई यो गर्न चाहन्छु, नम्रता चाहिँ नि मोस्ट इम्पोर्टेन्ट हाम्रो जीवनमा। हामी नम्रसँगले हामीले बोल्दै गरेको शब्द के साथीलाई मन पर्यो, मैले बोल्दै गरेको शब्द के आफ्नो टिमलाई मन पर्यो, मेरो वाइफलाई मन पर्यो, मेरो श्रीमतीलाई मन पर्यो, श्रीमानलाई मन पर्यो, मैले बोल्दै गरेकोले के हाम्रो सेवकाईलाई मन पर्दैछ, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। हामी चाहिँ कति ठाउँ चाहिँ काठ भाँचेको जस्तो बोल्छौँ। याद गर्नुहोस् प्रिय मित्र, त्यही भन्नुपर्ने राम्रै कुरा हुन्छ, तर त्यो नि बोल्दाखेरि चाहिँ नि आमा त्यसको त म अनुहार हेर्नु मन पर्दैन भन्दै गरेको हुन्छ क्या मान्छेले। राम्रै कुरा मेरो श्रीमतीसँग मेरो यो विषयमा धेरै हामी करेक्सन गर्छौँ, श्रीमती र म यो विषयमा पुरा करेक्सन गर्छौँ। राम्रोसँगले भनेको भएदेखि त्यो यस्तो मिठो हुने, तर चाहिँ त्यो भन्नु नआएर क्या काठ भाँचे जस्तो भएर भन्दाखेरि चाहिँ नि उसलाई पनि रिस उठ्छ, मलाई पनि रिस उठ्छ, अनि म उसलाई त्यही भन्छु। सो त्यसले गर्दा आज म तपाईँलाई के भन्दै थिएँ, नम्रता। आज हामी हाम्रो जीवनमा नम्रताको फलले हामी भरेको हुनुपर्छ। अनि लास्टमा आउँछ स्वयं, सेल्फ कन्ट्रोल। आज याद गर्नुहोस् प्रिय मित्र, तपाईँ मसँग सेल्फ कन्ट्रोल हुनुपर्ने जरुरी छ। यो चाहिँ पवित्र आत्माको फल हो।
हामीले सेल्फ कन्ट्रोल गरेन, ऊ त मेरो को फ्रेन्ड मात्रै हो नि, फ्रेन्ड फ्रेन्ड, हामी कति लभमा छौँ। बाइबलले भन्छ हामी लभ गर्नु भनेको छ, सिकाउनु भनेको छ। यस हो, होला नि, तर बाइबलले भन्छ सेल्फ कन्ट्रोल पनि छ। आमेन भन्नुहोस् न हौ। प्रेम मात्रै छैन, सेल्फ कन्ट्रोल पनि छ। अन्त आमा, यो चाहिँ मेरो जीवनमा डरलाग्दो चुनौती। म चाहिँ हग गर्थेँ क्या हो पुरा, अब मलाई खोइ के हो, मलाई I don't know, म हग गर्थेँ क्या हो, केटा होस् केटी होस् म हग गर्थेँ क्या हो। त्यो प्रेम नि अब म भित्र मैले अब गुड फेथमा हग गर्थेँ। एक दिन यस्तो आयो कि फोन आएर त ब्रदर मलाई त इमोसन हुन थाल्यो भन्छ। लाखा इमोसन, म त अब गुड फेथमा हग गरेको नि, उसलाई त अब के अब सिधै कुरा होइन, सेवकाईमै निस्केको बेलामा कुरा गरेको मैले, ब्रदर मलाई त पुरा इमोसन हुन थाल्यो भन्नु थाल्यो। ला मेरो बच्चाले चाहिँ इमोसन भएको होइन, मलाई याद छ, मैले हग गराएर चाहिँ इमोसन भएको, मैले कुरा बुझेँ। अनि छिटोभन्दा छिटो म करेक्सन हुनुपर्ने थियो। अनि यो विषयहरूमा मलाई हाम्रो भाइस प्रेसिडेन्ट रिवर्स ब्रदरले पनि मलाई करेक्सन गरेको, अनि मेरो श्रीमतीले पनि यो विषयमा करेक्सन गरेको। आजको दिनसम्म म कहिले पनि लेडिसलाई म हग गर्दिनँ, म मेरो आमालाई गर्छु, मेरो श्रीमतीलाई गर्छु, त्यो बाहेक अरू म कसैलाई पनि हग गर्दिनँ। सो त्यसले गर्दा आज म तपाईँलाई यो भन्छु, सेल्फ कन्ट्रोल हामीसँग हुनु जरुरी छ। आमेन।